स्वागत छ तपाईहरुको आफ्नो प्यारो कार्यक्रम फिल्म सिटीमा। सदाझै म मनोज केसी उपस्थित भइसकेको छु। दर्शकवृन्द, यहाँहरूलाई थाहा छँदैछ हाम्रो यो कार्यक्रम एनटिभी प्लस र बुढा सुब्बा डिजिटलमा आउने गर्छ। दर्शकवृन्द, सबभन्दा पहिला म तपाईहरुलाई एउटा कुरा सोध्न चाहन्छु कि यसपालिको तिहार कसरी मनाउनु भयो होला भनेर। आशा छ तपाईहरुले असाध्यै रमाइलोसँग र विधिपूर्वक मनाउनु भयो होला भनेर। दर्शकवृन्द, यो दीपावलीमा रेखा थापाले एकदम पैसा कमाएकी छे। अब कम नकमाओस् पनि कसरी दर्शकवृन्द, जी सोमबाट मात्रै होइन, उनले नेपालका प्रायः हलमा आफ्नो चलचित्र रुद्र बिहा देखाएर पैसा पनि कमाए। जे होस्, रेखा थापा बाठी छिन्। अब दर्शकवृन्द, रेखा थापा नेपाली चलचित्र क्षेत्रमा जुन किसिमले नेपाली चलचित्रलाई अगाडि बढाउँछ भनेर आएकी छि, त्यसले आफ्नो राम्रो पनि काम गरे। चलचित्र रुद्र बिहामा रेखा थापाको एउटा नयाँ बेग्लै गेटअप बनाएकी छिन्। जे होस्, रुद्र पिया सफल भएकोले हामीले कार्यक्रम फिल्म सिटीमा आउनुहोस् कार्यक्रमको पहिलो सौगात नै चलचित्र रुद्र पियाको यो एउटा चर्चित गीत राख्दैछौँ।
तिरबिरी तिरबिरी चाचरी,
लै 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 लै
तिरबिरी तिरबिरी चाचरी,
लै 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 लै
तिरबिरी तिरबिरी चाचरी,
लै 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 लै
तिरबिरी तिरबिरी चाचरी।
लै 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 लै।
भुन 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 गर्दै म आइपुगे तिम्रो छेउ, मेरो माया छ भने रुमाल चिनो देऊ। भुन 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 गर्दै म आइपुगे तिम्रो छेउ, मेरो माया छ भने रुमाल चिनो देऊ। मेरो माया छ भने रुमाल चिनो देऊ।
मगमगाउँदै बाँकी छु तिम्रै छेउमा आएकी छु, हे मगमगाउँदै बाँकी छु तिम्रै छेउमा आएकी छु। मेरो माया छ भने औँठी चिनो देऊ, मेरो माया छ भने औँठी चिनो देऊ। अगनीमा कलधारो कलधारोमा ल्याऊ, मेरो माया छ भने औँठी चिनो देऊ।
कति राम्री क्या राम्री, कति राम्री, कति राम्री क्या राम्री, कति राम्री। गाजल टिकी लाकी छेउ, साह्रै राम्री भाकी छेउ, मेरो माया छ भने रुमाल चिनो देऊ। गाजल टिकी लाकी छेउ, साह्रै राम्री भाकी छेउ, मेरो माया छ भने रुमाल चिनो देऊ। मेरो माया छ भने रुमाल चिनो देऊ।
मगमगाउँदै बाँकी छु तिम्रै छेउमा आएकी छु, हे मगमगाउँदै बाँकी छु तिम्रै छेउमा आएकी छु। मेरो माया छ भने औँठी चिनो देऊ, मेरो माया छ भने औँठी चिनो देऊ। अगनीमा कलधारो कलधारोमा ल्याऊ, मेरो माया छ भने औँठी चिनो देऊ।
गाजल टिकी लाकी छेउ, साह्रै राम्री भाकी छेउ, मेरो माया छ भने रुमाल चिनो देऊ।
त दर्शकवृन्द, कस्तो लाग्यो त चलचित्र रुद्र पियाको यो गीत? आशा छ दर्शकवृन्दहरूले, यदि दर्शकहरूले हेर्न बाँकी छ भने चलचित्रको घरमा गएर हेर्न सक्नुहुनेछ चलचित्र रुद्र पिया। तर दर्शकवृन्द, उसैसँग एउटा चलचित्र भिडेको थियो जुन चलचित्रको नाम हो रानी। अब दयाराम दाहाल, भन्दा बित्तिकै उनी पनि एकदम दिग्गज निर्देशक हुन्। अब चलचित्रको राम्रो चर्चा परिचर्चा चलचित्र रानीले पाए, तर चलचित्र रानी त्यति व्यावसायिक रूपमा सफल हुन सकेन। हामी के भन्छौँ दर्शकवृन्द भने, चलचित्र बनाउँदा होस् या चलचित्र प्रदर्शन हुँदा होस्, राम्रो चलचित्रलाई माया गर्नुपर्छ भन्ने हाम्रो कथन मात्र होइन, यो मान्यता पनि हो। तर हाम्रो दर्शकहरूले चलचित्र रानी किन मन पराएनन् त्यो त हाम्रो दर्शकहरूको हातमा नै छोडिदिनुपर्छ। दर्शकवृन्द, हामी आज एउटा यस्तो नायिकासँग कुराकानी गर्न गइरहेछौँ जो अहिले लक्की साबित भएकी छिन्। ती नायिका हुन् निता ढुङ्गाना। अब एकैछिन र केही रमाइलो कुराकानी गरौँ न निता ढुङ्गानासँग। के गर्दै हुनुहुन्छ?
अहिले म थिएटर साइडको स्टार चाहिँ
समाचार पाएको थिएँ तपाईँ अमेरिका जाँदै हुनुहुन्छ भनेपछि जुन किसिमले हामीले बजारमा के हल्ला सुनेको छौँ, धेरै मान्छेले एप्लाई गरिरहेको थियो, तर तपाईँहरूको चाहिँ भाग्यशाली ठाने।
भाग्यमानी सम्झेँ मैले, किनभने लगभग 29 जना हुनुहुन्थ्यो हाम्रो इन्डस्ट्रीमा, सबैजना होइन। अब त्यो लक्कीली त हामीले 2-3 जनाले पायौँ, त्यो भाग्यमानी नै सम्झौँ, किनभने अहिलेको टाइममा सिनेमा एजेन्सीले चाहिँ एकदम टाइट पनि गरेको छ होइन। त्यो कारणले गर्दा परेँ, खुसी लाग्यो, आफूलाई लक्की ठाने।
अनि यो तपाईँको नायिकाको तपाईँको एउटा पलायन भयो, तपाईँ चाहिँ के त्यहाँ गएर फेरि बस्नुहुन्छ कि?
नै पलायन हुने भए निता ढुङ्गाना 2 वर्ष अगाडि नै हुन्थ्यो होला होइन। तर प्लान हुन के अरे पलायन हुने मेरो योजना छैन। म अहिले जान लागेको पनि मेरो फिल्म पञ्चायत भन्ने चाहिँ त्यहाँ इन्टरनेसनल फिल्म फेस्टिभलमा परेको छ होइन। म आफै नोमिनेट छु त्यसमा। त्यो कारणले गर्दा अझै म चाँडै जाँदैछु र त्यस पछाडि फेरि हाम्रो नेपाल भन्ने छ युएसमा, त्यहाँ पनि पर्फर्म गर्न जाँदैछु, त्यो भएर पनि म जान लागेको। नत्र अहिले यो टाइममा किनभने आफैले फिल्म मेकिङ र आफैले अर्को चलचित्रमा के अरे आबद्ध भइसकेपछि चाहिँ मलाई टाइम थिएन जानलाई, तर त्यो जरुरी भएर जानु पऱ्यो।
निताजी, आजकल युट्युबहरूमा अलिकति छाडापनहरू आइरहेको तपाईँले देख्नुभयो, त्यस्तो छाडापन कतिको जरुरी छ हाम्रो चलचित्र?
युट्युबहरूमा
जस्तो अब कुनै कार्यक्रम प्रस्तुतहरूले चाहिँ एउटा इन्टरभ्यू लिने क्रममा जुन अचेल भाइरलहरू भइरहेको छ, त्यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
थाहा छ तपाईँले भन्नु खोज्नु भएको के भनेर होइन। बुझेँ, यस्तो हो कि अब कसरी दर्शकले कसरी कसलाई लिने भन्ने कुरा आउँछ होइन। दर्शकहरूले त्यही चिज हेरेर इन्टरटेन गर्नुहुन्छ, त्यो चाहिँ ब्याड पनि हो, नराम्रो चिज पनि हो। त्यहाँ हामीले जति त्यस्तो इन्टरभ्यूहरू भयो, त्यस्तो प्रोग्रामहरू भयो, हामीले त्यहाँ कमेन्ट पनि हेर्न सक्छौँ नि त। कतिलाई मन परिरहेको हुन्छ त्यो प्रोग्राम, कतिलाई मन परिरहेको हुँदैन। त्यसैले आफ्नो हेराइमा भर पर्छ त्यो चिज चाहिँ, दर्शकको हेराइमा भर पर्छ। हामी आफैले गर्दा पनि अब इन्टरटेन गर्ने दर्शकहरू त्यो दर्शकै हातमा छ, किनभने फेरि त्यस्तै टाइपको चिजहरू चाहिँ फेरि दर्शकहरूले मन पराइदिरहेको हुन्छ। त्यो कारणले हामी त्यो चिज
पढा लेखा पढा लेखेको व्यक्तित्वहरूलाई कसरी कसरी प्रश्न गर्दाखेरि तपाईँहरूले चाहिँ इन्टरभ्यू लिनुहुन्छ?
मेरो चाहिँ के छ भने इन्टरटेनिङ छ होइन, बट त्यो चिजले के भ्याल्यु के जिस्किँदैन भन्ने चाहिँ हो कि हामी कतिपय इन्टरभ्यूहरूमा चाहिँ जिस्किरहन्छ, गरिरहन्छौँ, डबल कुराहरू पनि गरिरहन्छौँ इन्टरभ्यूमा, बट एक्ज्याक्ट दर्शकलाई आकर्षित हुने गरी र हामीलाई बोल्न अड्ला त्यस्तो हुने टाइपको इन्टरभ्यू चाहिँ म दिन चाहन्छु। मेरो हिसाबमा
भविष्यको योजना के छ?
भविष्यको योजना फिल्म खेल्ने नै होला है होइन। अनि त्यस पछाडि फिल्म मेकिङमा पनि लागिरहेको छु। यही छ, फिल्म इन्डस्ट्रीभित्र नै छ सबै चिज, जे गर्छु त्यसमै गर्छु, अरू बाहेक केही पनि छैन।
तपाईँ त सानो बेला आउनुभएको छ, पहिला र अहिले के फरक पर्यो?
पहिला र अहिले धेरै फरक छ नि। मेरो एजको हिसाबले हेर्ने फरक भइसक्यो होइन, पहिला र अहिले। अब पहिला धेरै पहिला राम्रो राम्रो चलचित्र बन्थ्यो, चल्थ्यो होइन। बिचमा अलिकति फिल्म इन्डस्ट्री पस्कियो र फेरि अहिले उता आएको छ फिल्म इन्डस्ट्री, करोडको व्यापार बनाउनु 20 करोडको व्यापार बनाउन आइसकेको छ। सो पहिलाको भन्दा पनि अहिले धेरै बेटर बनेको छ, फिल्म इन्डस्ट्री, धेरै चेन्ज छ।
तपाईँको इन्टरभ्यू धेरै चर्चा छ, सिने कलाकारहरूले आदर गर्नु मुन्नाको चाहिँ आदर गर्दछ।
अहिले चाहिँ म त्यो देख्दिनँ होइन। जसरी हाम्रो जेनेरेसनमा पनि अहिले जुन सँगसँगै हिँड्ने साथीहरू नायिकाहरू हुनुहुन्छ नि, उहाँहरूले इभन हामी आफैले पनि आफूभन्दा ठुलोलाई र आफूभन्दा सिनियर व्यक्तिलाई एकदमै रेस्पेक्ट गर्ने गर्छौँ होइन। त्यो देखा पनि छ अरूले गरेको, म आफूमा सुरुमा त्यो मेरो व्यवहार पनि छ। र अहिले आएको जेनेरेसनहरूको चाहिँ म त्यति आफूभन्दा सिनियरहरूलाई रेस्पेक्ट गरेको चाहिँ म देख्दिनँ। त्यो चाहिँ हो, किनभने ट्यालेन्ट नयाँ आएको छ होइन, उहाँहरूले काम गर्न सक्नु फलोवर्सहरू पनि धेरै छ, सबै चिज राम्रो छ, बट रेस्पेक्ट चाहिँ नपुगेको हो कि आफ्नो सिनियर क्षेत्र अगाडिका व्यक्तित्वहरूको लागि जस्तो लाग्छ मलाई चाहिँ। किनभने हामीले पनि आफूभन्दा सिनियर सम्झिने हो भने उहाँहरूले हामीलाई बाटो देखाउनु भएको हो, उहाँहरू नभएको भए हामी इन्डस्ट्रीमा हुँदैन थियौँ। त्यो कारणले उहाँहरूले पनि त्यो चिज चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ।
अब हामी के मान्छौँ भने जस्तो निता ढुङ्गानाले जुन पढ्नु भएको छ, के पढाइको कमजोरीले त्यस्तो त भयो होइन?
होइन, पढाइको कमजोरीले हुँदै होइन, बाह्र कमजोरीले पनि धेरै पढ्नु भएको होइन होइन, तर ज्ञान भन्ने चिज, एक किसिमको संस्कार भन्ने चिज त्यो पाइन्छ कि जसरी हामीले म त अब खोइ सायद बच्चैदेखि यो फिल्डमा लागेर हो कि अब जहिले आफूभन्दा सिनियर, धेरै सिनियर व्यक्तित्वहरू जहिले म खुट्टा छुन्छु, परिवारको संस्कारले पनि उनलाई त्यसरी नै लग्यो, आफूभन्दा ठुलोलाई जहिले पनि सिक्नु भएको हुन्छ। त्यो भएर पनि होला सायद पढाइले यसमा पढेको भन्दा पढेकोले बढी थाहा हुन्छ भन्छ नि, त्यही कारण एजुकेसनको तलमाथि हुँदैन कि एजुकेसनले गर्दा हुँदैन, घरको संस्कार र आफूभित्र मनमा के छ, कस्तो नेचरको मान्छे हो त्यसमा भर पर्छ।
अब समग्रमा भन्नुहोस् कि निता ढुङ्गाना नेपाली चलचित्रमा के देख्न चाहनुहुन्छ?
उज्जवल भविष्य देख्न चाहन्छु। हुन त अहिले धेरै नै राम्रो भएको छ नेपाली चलचित्र। के अरे आर्टिस्टहरू पनि होइन, जो नयाँ आर्टिस्टहरू इन्भल्भ भइराख्नु भएको छ उहाँहरूले मेरो करियर यही छ, यही म यही करियरलाई चाहिँ अगाडि बढाउन चाहन्छु, फ्युचर छ यसमा भनेर लागिरहनु भएको छ होइन। र अरू आउँदाखेरि पनि 100% अब मेरो फ्युचर यही हो, मैले जिन्दगीभर म पछुताउनु पर्दैन यो फिल्ड चाहिँ, यो काम मैले अपनाएँ भने भन्ने सोचमा अहिले आइरहनु भएको छ। भोलिको दिनमा त्यसरी नै आउँदै जाउँ, करियर सम्झौँ यो फिल्म इन्डस्ट्रीलाई पनि होइन, एक किसिमले अब फिल्मलाई हिरोइन कलाकार भनेर रेस्पेक्ट दिउँ, त्यो चिज चाहिँ हेर्न चाहन्छु।
र अन्तमा हाम्रो दर्शकहरूलाई एउटा के टिप्स दिनुहोस्?
टिप्स त के दिने होला होइन, ज्यादै नै खुसी लाग्छ दर्शकहरूलाई मलाई किनभने पछिल्लो समय दर्शकहरूले नेपाली फिल्मलाई यति माया गरिदिनुहुन्छ। म जुन इन्टरभ्यूमा पनि भन्थेँ कि मेरो फिल्म मात्र होइन तर सबै नेपाली फिल्म चाहिँ हेरिदिनु, नराम्रो भए पनि हेरिदिनु तर गाली नदिनु भन्ने मेरो त जहिले पनि लास्टमा भन्ने मैले त्यही हो। तर अहिले सबै नेपालीहरूले चाहिँ नेपाली फिल्म हेरिदिनुहुन्छ होइन, हिन्दी फिल्मलाई नै इग्नोर गरिदिनुहुन्छ, त्यो एक किसिमको खुसीको माहौल छ। अझै सपोर्ट गर्नु, अझै साथ दिनु, तपाईँहरू बिना यो फिल्म इन्डस्ट्री केही पनि छैन होइन। भोलि गएर तपाईँका छोराछोरीहरू पनि यो फिल्डमा आउँदाखेरि चाहिँ प्राउडली भन्न सक्नु कि तपाईँहरूले मेरो छोरी चाहिँ यो फिल्डमा छ भनेर यसो सपोर्ट गर्नु भन्न चाहन्छु। Thank you.
दर्शकबिन सुनिहाल्नु म निता ढुङ्गानाको,
र ह्याप्पी तिहार, तिहार नजिकै छ, ह्याप्पी तिहार पनि भन्न चाहन्छु।
दर्शकबिन देखिहाल्नुभयो निता ढुङ्गानाजीले जुन कुरा गर्नुभयो लाग्छ तपाईँहरूले त्यस चिजलाई पनि स्मरण गर्नुहुनेछ। हस् त, धन्यवाद निताजी।
हस्, thank you.
त दर्शकबिन, यो कुराकानी कस्तो लाग्यो? आशा छ तपाईँहरूले मन पराउनु भयो होला भनेर। अब भने पालो भएको छ, तपाईँहरूले थाहा पाइसक्नुभयो के भनेर। हजुर, हाम्रो रेगुलर सेगमेन्ट जहाँ हामी देखाउने गर्छौँ विभिन्न चलचित्रको झलकहरू।
धेरै कुरा बुझ्न सकिँदैन, सजायको स्वरूप फरक हुन्छ।
मेरो माया छ भने औँठी चिनो देऊ, मेरो माया छ भने औँठी चिनो देऊ।
मतलब छ मायाको, मतलब छ जिम्मेवारीको, अनि मतलब छ रुद्रप्रियाको।
त्यसलाई बोरामा बाँध।
ठुलो काम गर्यो होइन तिमीले?
मर्न सजिलो, बाँच्न गाह्रो हुँदो रहेछ।
खेल तेरो, मैदान तेरो, खेलाडी पनि तेरो, तर जित मेरो। लाइफ ब्ल्याक एन्ड व्हाइट जस्तो मात्र लाग्थ्यो, तर आज फिल गर्दैछु लाइफ यति रङ्गीन रहेछ।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु।
Will you marry me?
Yes. मलाई दुईटा कुरादेखि एकदमै घृणा लाग्छ, सस्तो सामान अनि सस्तो मान्छे।
सपनाहरू पुरा गर्ने रेसमा आफू कहाँ छुटे त्यो थाहा हुँदैन।
बिजनेसले टाउको दुखाउँछ, तर प्रेमले मुटु दुखाउँछ।
तिमी पागल हौ, म तिम्रो अनुहार पनि हेर्न चाहन्न।
तिमी केटाहरूको प्रब्लमै यही हो, प्रेमको नाममा केटी मान्छेहरूलाई आफ्नो पपेट बनाउँछौ।
एक नाले बन्दुक हो। साम, दाम, दण्ड, वेद, चाहे जेसुकै गर्नु परोस्, मलाई त्यो ऐश्वर्य चाहिएको छ।
पुनः स्वागत छ कार्यक्रम फिल्म सिटीमा। अहिले तपाईँहरूले विभिन्न चलचित्रको झलकहरू हेरिसक्नुभयो। दर्शकवृन्द, आज हामी फेरि केही कुरा गर्न गइरहेको छौँ जुन नेपाली चलचित्रको बारेमा। अब नेपाली चलचित्र क्षेत्र कुन किसिमले अगाडि बढिरहेको छ त? अब हामी लाग्छ जुन टेक्निसियनहरू, जुन प्रविधिहरू भित्रिएको छ नेपालमा, असाध्यै राम्रा राम्रा गुणस्तर टेक्निकल सामानहरू पनि भित्रिरहेको छ। अब हामी के सुझाव दिन चाहन्छौँ भने निर्माताहरूलाई कि राम्रा राम्रा टेक्निकल सामानहरू जुन भित्रिएका छ त्यसलाई प्रयोग गरौँ। यो होइन कि यसले खिचेर मात्र पुग्छ, यसले खिचेर पुग्छ, त्यति मात्र होइन। राम्रा राम्रा प्राविधिकहरू पनि जन्मिएका छन्। दर्शकवृन्द, अब दसैँ पनि सिद्धियो, तिहार पनि सिद्धियो, अब आउँदैछ ठुलो महान पर्व छठ। हजुर, छठको पनि यहाँहरूलाई शुभकामना दिन चाहन्छु। दर्शकवृन्द, यति भन्दै आजको कार्यक्रममा हाम्रा विशेष विशेष हामीलाई सहयोग गर्नुहुने छायाकार शङ्कर पौडेलज्यूलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम तपाईँहरूसँग बिदा माग्न चाहन्छ। म लगायत हाम्रा सम्पूर्ण फिल्म इन्टायर सिटी फिल्म सिटी युनिटलाई पनि बिदा दिनुहोस्। म मनोज केसीलाई अर्को हप्ता पनि भेटिनेछौँ। तबसम्मलाई जय होस्।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला, धनीमा होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो, तर मायाले जीवन भरिदिन सक्छु।
हो तर मायाले म त तिमीसँग नै।
कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी। मनको आँखा खोली मलाई माया गर, म राख्छु तिमीलाई सधैँ खुसी पारी।
हो हो कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी। मनको आँखा खोली मलाई माया गर, मैले राख्छु तिमीलाई सधैँ खुसी पारी।
झरी परेको पल तिमीलाई ओत्लाउन नसकुला, तर तिमीसँगै म रुझिदिन सक्छु।
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
जित मात्र हार पनि त सहनु पर्छ। जीवनको हरेक पलहरूमा सँगसँगै रहनु पर्छ।
तिमी हारेको पल तिमीलाई जिताउन नसकुला, तर तिमीसँगै म हारिदिन सक्छु।
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।